दामी त नि।
फेरि अर्को पनि पापालाई।
एउटा।
मनै मनमा माया तिन पाते भइदियो।
मन लाउने जस्तो मेरो मन चिरा पर्यो। नैमा बनमा फुल्यो नहुने झलझली आँखामा।
पखेटा खोली उड्दै जाऊ। कहीँ छैन तिम्रो सिमाना अरे।
काँस भनेको त कुश पो रहेछ, कुश, कुशे औँसीमा दिने कुश। वाउ। एनजी यहाँ आइज। हमको हमी से चुरा लो। कस्तो त्यहाँनिर उ त के अरे फुल पनि फुलिरहेको रहेछ, कमलको फुल पनि। कमलको फुल टिप्छु भन्दैछ भाइले त। कस्तो राम्रो छ। यो चाहिँ कुशे औँसीमा दिने कुश चाहिँ फुलेपछि यस्तो हुँदो रहेछ। काँस भन्थ्यो, मलाई त कुश भनेको त्यही भन्ने थाहा थिएन। यो चाहिँ कुशे औँसीमा फुल्ने कुश पछि फुलेर काँस भएको। कम राम्रो छ नि त नि यहाँ त। ल, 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 ल। बिचमा पनि छ त। म यहाँ माछा पालेको थिएँ, फेरि के भएर माछा पाल्नु छोड्यो।
नयाँ नयाँ रूप तिमी जति जति हेऱ्यो उति उति रसाउँछ हृदय यो मेरो। नयाँ नयाँ रूप तिमी जति जति हेऱ्यो उति उति रसाउँछ हृदय यो मेरो।
अरे, त्यो एनजी त पारी पो पुगिसकेछ ल। म मात्र जानु बाँकी छ।
हर जति मेरो पेवा जित जति तिमीलाई बाँधिराखौँ जस्तो लाग्छ प्रीतभरि तिमीलाई, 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 तिमीलाई।
कमलको फुल टिप्नु गएको रे। वाउ, क्या दामी त नि।
फेरि अर्को पनि।
कराउँदैन? सर्प छ कि? सर्प पनि हुन सक्छ हौ। हुन्छ। अरू चाहिँ के कोपिला छ? कोपिला चाहिँ ठिक हो कि हुनु चाहिँ, तर उयो यो झाडी टेक्न, झाडी यो हो यो क्या, यसलाई पुरै ढालेर टेक त।
पापालाई।
एउटा? वा, वा, वा। ला, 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 ला। यो कसको हो? क्या दामी त नि। अर्कै खाले कमल है। बाफ्रे। त्यहाँ चाहिँ तर अरू पनि छ उता। पुरै भिज्यो। हुन त लुगा पनि प्लास्टिकै लगाएको रहेछ।
देखेर तिमीलाई, हेरेर तिमीलाई,
तिमीलाई, तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई,
तिमीलाई, तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई,
कमलको फुल।
भेटेर तिमीलाई, सम्झेर तिमीलाई,
लामो लामै भयो।
मनै मनमा माया पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
मन नहुने जस्तो मेरो मन चिरा पर्यो, उसको रूपको करौती।
एन्टी लाइट भएर म त नराम्रो। ओ गड, कति बज्यो भनेदेखि 7:19 भयो। पाहुना तर्सेर घर गइसक्नु भयो कि। मेरो एउटा फुल खिचिदिए पनि हुन्छ एनजीले।
तिम्रोमा एउटा खिच्नु मिल्छ नि।
म खिचिदिन्छु कहिले पहिला कि होइन त लोकेसन उ गर्ने ल त।
त्यो रेती पनि ठिकै आएको छ।
खतरनाक राम्रो देखिन्छ। मैले त त्यो धेर लामो भएर भाँचियो मेरो त।
आहा बनमा फुल्यो फुलैफुल बस्न चाल्यो मनैमा, बनमा फुल्यो फुलैफुल बस्न
मजाले।
एन्टी लाइट पर्छ है केटा,
चाल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाउने चाड तनमा भन्यो भन्नै नहुने, के मात लाग्यो नि होसै नहुने, भन्नै नहुने, के मात लाग्यो नि होसै नहुने।
यता आइज त। थम्नेल
मैले त बिन्ती बिसाको रिसानी माफु होस् फकाएको, यो मायामा चिनी मिसाएको, मुस्कानमा थोरै थोरै मिसाएको।
पक्रिन भने अनि भाँच्यो, म भाँचिनँ। धेर लामो भयो भने भाँचिन्छ क्या।
मैले त बिन्ती बिसाएको रिसानी माफ होस् नै फकाएको, यो मायामा चिनी मिसाएको मुस्कानमा थोरै थोरै मिसाएको।
त्यो चाहिँ राम्रो हुन्छ क्या कोपिला, निकै दिन छैन, बास्ना त आउँदैन।
रिसानी माफु होस् फकाएको, मैले त बिन्ती बिसाको।
त म चाहिँ ऊ यहाँ शीतल छ अनि ल जाउँ, बस्न त मन थियो तर घाम चर्किसक्यो, गेस्टहरू घरमा
ए जादु माया जादु रेडीमा काली मिसाको,
ए जादौ माया जादौ कालीमा रेडी मिसाको।
छन्। ए तिमीहरू दुईजना खिच्ने भने होइन भयो।
नयाँ नयाँ जवानी छ नयाँ नयाँ रङ्ग, आफ्नै रूप हेरी हेरी आफै हुन्छु दङ्ग, लौ माया हाँसिदेऊ पिरती गाँसिदेऊ, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाउ जोबन, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाउ जोबन।
अलिक उता पनि कस्तो राम्रो थियो। अब यो मान्छेले कराउँदैन यसरी लगेको। राम्रो हुन्थ्यो भनेको कसले देख्दो रहेछ हुन्छ कि यसलाई छोपेर लैजाउँ नत्र। भयो भयो खिचिसकेँ।
झलझली आँखामा झलझली आँखामा कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाउ जोबन, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाउ जोबन।
एकैछिनको रमझम।
मोहानी रूप कलिला बैसा नहिँड्नु देखाई। मोहानी रूप कलिला बैसा नहिँड्नु देखाई।
यो झिल राम्रो देखेको छ झिल।
सम्हाली टेक्नु
इन्डियनहरू यतापट्टि त गएकै छैन,
फुलले पनि,
अस्ति पनि जानु पाएन।
सम्हाली टेक्नु फुलले पनि उसलाई तिमीलाई।
ऊ यहाँनिर यसो थुप्रो एउटा फोटो खिच्दैन, यहाँको चाहिँ फुलैफुल रहेछ।
दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, हे मेरो हजुर फुलको थुङ्गा हो
वाउ, लाइट पर्दैन होला है।
जस्तो देखियो।
कि पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ, पखेटा खोली उड्दै जाऊ। ओ पन्छी है, कहीँ छैन तिम्रो सिमाना अरे,
तिम्रो आगमनले।
पखेटा खोली उड्दै जाऊ, बादललाई चुम्दै जाऊ,
अस्ति लगेको मेरो रुममा छ।
पखेटा खोली उड्दै जाऊ। ओ पन्छी है, कहीँ छैन तिम्रो सिमाना अरे।
पहेँलो फुल पनि ठ्याक्क फुल्ने रहेछ, कति राम्रो देखेको, सेतो र पहेँलो।
ल अब चाहिँ हामी निस्कन्छौँ, भाइहरू निस्किसक्यो। अनि यत्रो 7:30 भइसक्यो। यतातिर आएर चाहिँ अब फोटोसोटो खिच्दा एकदम राम्रो ठाउँ छ, त्यही भएर चाहिँ अलिकति ढिलो भयो। घरमा गेस्टहरू आत्तिसक्नुभयो होला कता गयो भनेर। 7:30 भयो, अब हामी 10 मिनटमा त पुगिहाल्छौँ, त्यसपछि अरू कुरा हुन्छ। ल अहिलेलाई चाहिँ यहीँबाट म बाई बाई भन्छु, बाई बाई। ल अब यहाँबाट गएर चाहिँ हामी फेरि जान्छौँ फार्म हाउसतिर, आमाहरू फुपूहरूसँग जान्छौँ, किनभने फुपू सिस्नु खाने भन्नुहुँदै थियो, त्यही भएर त्यहाँ सिस्नु छ जस्तो लागिरहेको थियो, गएर खानेवाला छौँ। अब चाहिँ second time birthday, second and last time.